गुण्डा नाइके भनेर चिनिएका मिलन गुरुङ उर्फ चक्रे मिलनलाई 30,000 धरौटीमा छाड्न आदेश भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजलासले चक्रेसहित 19 जनालाई नै धरौटीमा छाड्ने आदेश दिएको हो। चक्रेसहित रोजेश खड्कालाई 30,000 धरौटीमा छाड्न आदेश दिएको छ। अन्य 17 जनाको हकमा भने 10 र 20 हजारको दरले धरौटी तोकिएको छ। त्यस्तै 3 जनालाई 20,000 धरौटीमा छाड्न आदेश भएको छ। अन्य 14 जनालाई 10,000 धरौटीमा छाड्न आदेश जारी भएको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा चक्रेसहित 19 जना विरुद्ध सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। उनीहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको थियो। 15 साउनमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा उनीहरू पक्राउ परेका थिए। उनीहरूसँगै प्रहरीले 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई भने छाडिएको थियो। आदेशपछि उनीहरू धरौटी बुझाएर निस्किने प्रक्रियामा लागेका छन्।